आइओई इन्ट्रान्स इक्जाम 2083 मा केही मेजर चेन्जेसहरू गरिएको छ। आइओई इन्ट्रान्सको डेट चेन्ज गरियो सुरुमा त, त्यस पछाडि हाम्रो इन्ट्रान्स इक्जामको प्याटर्न पनि चेन्ज गरिएको छ। त्यसै गरी नेगेटिभ मार्किङ घटाइएको छ, इन्ट्रान्स इक्जाम फी बढाइएको छ र त्यसै गरी हाम्रो रिजल्टमा ट्रान्सप्यारेन्सी अलिकति छैन। त्यसै गरी माइक्रो सिलेबस पनि हामीलाई दिएको छैन र त्यसै गरी इन्ट्रान्समा आउट अफ सिलेबस क्वेसनहरू सोधिने गरेको छ। यी विषयवस्तुहरूलाई समेटेर हामीले एउटा पेटिसन तयार गरेका छौँ, निवेदन तयार गरेका छौँ। त्यो निवेदनलाई हामीले सम्बन्धित निकायसम्म यो हाम्रो केवल एउटा व्यक्तिगत आवाज होइन है, सामूहिक आवाज हो भनेर पुर्याउन सक्यौँ भने हामीले यो सबै विषयमा समाधान प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दा यो विषयमा तपाईँहरूले पनि समर्थन जनाउनको लागि हामीले पेटिसन फर्मको लिङ्क यो डिस्क्रिप्सनमा पनि राखेका छौँ यो भिडियोको, र यो स्क्रिनमा देखाएको क्युआरलाई पनि तपाईँहरूले स्क्यान गरेर यो पेटिसन फर्ममा साइन गर्न सक्नुहुनेछ। र यो फर्म भर्नको लागि तपाईँहरूले लिङ्कमा क्लिक गर्नुहोला, त्यस पछाडि साइन पेटिसन थिच्नुहोस्, त्यस पछाडि तपाईँहरूको त्यहाँ फर्स्ट नेम हान्न आउँछ, लास्ट नेम हान्न आउँछ, इमेल हान्न आउँछ र त्यहाँ साइन पेटिसन थिच्नुहोला। त्यस पछाडि your support is not complete yet भन्छ, त्यहाँ लास्टमा जानुहोला र लास्टमा गइसकेपछि स्किप गर्नुहोला। त्यस पछाडि अर्को स्टेपमा चाहिँ तपाईँले almost done, you have signed भन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले यसलाई चाहिँ सेयर गर्नको लागि त्यहाँ अप्सन आएको हुन्छ, सेयर गर्नुहोला सोसियल मिडियातिर, अथवा तपाईँहरूले यसलाई चाहिँ स्किप फर now गर्न सक्नुहुनेछ। यति गरिसके पछाडि तपाईँहरूले दिनुभएको समर्थन हामीलाई प्राप्त हुन्छ र तपाईँहरूले दिनुभएको समर्थनलाई यो हाम्रो केवल व्यक्तिगत आवाज होइन है भनेर हामी सबैको सामूहिक आवाज हो भनेर सम्बन्धित निकायसम्म पुर्याउन सक्यो भने हामीले यो सबै विषयवस्तुहरूमा समाधान निकाल्न सक्छौँ। अब कुरा गरौँ साथीहरू, यो विषयवस्तुहरू विद्यार्थी केन्द्रित किन छैनन् त भन्ने विषयवस्तु, तपाईँले साइन किन गर्नै पर्छ भन्ने विषयवस्तुहरूलाई हामी अब केलाई केलाई कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा विषयवस्तु छ इक्जाम डेट चेन्ज गरिएको विषयवस्तु। इक्जाम डेट कसरी चेन्ज भयो भन्ने विषयवस्तुमा इक्जाम डेट चेन्ज हुनुको कारण भनेको विद्यार्थीलाई यो पटक इन्ट्रान्स इक्जाममा राम्रोसँग प्रिपेयर गर्न नदिइकन चाहिँ विद्यार्थीहरूको कन्फिडेन्स नभइकन होइन, एक तरिकाले प्रिपेयर नभइकन इक्जाम चाँडो गराइयो भनेर हामीले आवाज उठायौँ। विद्यार्थीको मनोबल खच्काउने काम गर्न पाइँदैन है भनेर हामीले आवाज उठायौँ। तर तिनै आवाजलाई हामीले सम्बन्धित निकायसम्म पनि पुर्यायौँ, सम्बन्धित निकायसम्म हामीले वार्ता गऱ्यौँ र वार्ता गरिसके पछाडि आएको डेट थियो साउनको 11 गते। हामीले यसमा अझै पनि भनिरहेका छौँ कि यो क्यालेन्डर अनुसार भएको छैन है, क्यालेन्डर अझै पनि तपाईँहरूले फलो गर्न सक्नु भएको छैन भनेर हामीले यस विषयमा भन्दै आएका छौँ। यो विषयमा फेरि पुनर्विचार गर्नुपर्छ भन्ने कुरा हो। अर्को विषयवस्तु छ इक्जाम प्याटर्न चेन्ज गरेको विषयवस्तु। कुनै पनि इन्ट्रान्स इक्जाममा यो लास्ट आवरमा आएर यसरी इन्ट्रान्स इक्जामको प्याटर्नै चेन्ज गर्नु भनेको विषयवस्तु यो कदापि पनि ठिक हुँदै होइन, अलिकति पनि ठिक छैन। त्यसै गरी हाम्रो यो आइओई इन्ट्रान्स इक्जाममा चाहिँ यो यति ठुलो परिवर्तन सायद अहिले कसैले पनि अपेक्षा गरेको थिएन, जुन 140बाट 100 नम्बरमा पुर्याइएको छ र यसमा चाहिँ 1 नम्बरको क्वेसन त त्यही छ, तर 2 मार्क्सको लेभलको क्वेसनलाई पनि एकै नम्बर दिएको छ र 100 मार्क्समा अब 1 मार्क्सको मात्र क्वेसन सोध्ने भनिएको छ। र यो कुराले एकदमै सबै विद्यार्थी, सबै लेभलका एभरेज, टपर लगायत सबै विद्यार्थीलाई चाहिँ प्रभाव पार्दछ। कसरी भन्दाखेरि जुन गाह्रो क्वेसन मिलाएर टप ऱ्याङ्कमा नाम निकाल्ने विद्यार्थीहरू थिए, अब ती विद्यार्थीहरूको लागि त्यो सुविधा छैन। गाह्रो क्वेसन मिलाए पनि तपाईँलाई 1 नम्बर हो, सजिलो क्वेसन मिलाए पनि तपाईँलाई 1 नम्बरै हो। र सबै क्वेसनलाई 1 मार्क्स मात्र दिइसके पछाडि चाहिँ अब टपर विद्यार्थीको हो र एभरेज विद्यार्थीको हो भनेर छुट्याउन अब गाह्रो छ। र तपाईँको 100 मार्क्समा जुन आइओईमा कम्प्युटर बेस्ड टेस्ट छ, यसमा चाहिँ तपाईँले कम्प्युटरले ऱ्यान्डम क्वेसन दिन्छ र त्यो क्वेसन दिँदाखेरि चाहिँ अब कसरी क्वेसन दिन्छ भन्ने विषयवस्तु एकदमै गम्भीर छ। टपर विद्यार्थीलाई अब गाह्रै गाह्रो क्वेसन मात्र आयो यदि भने त्यो टपर विद्यार्थीले राम्रो गर्न सक्दैन र एभरेज विद्यार्थी अथवा एकदमै कमजोर विद्यार्थीलाई सजिलो क्वेसन पर्यो भने त्यो विद्यार्थीले क्वेसन मिलाउँछ र मिलाइसके पछाडि उसले एकदमै राम्रो नम्बर ल्याउँछ र राम्रो ऱ्याङ्क ल्याउँछ। र यहाँबाट सही मूल्याङ्कन गर्न सकिएन, को टपर विद्यार्थी थियो र को एभरेज विद्यार्थी थियो भनेर हामीले सही मूल्याङ्कन गर्न सकेनौँ, सही मूल्याङ्कन दिन सकेनौँ।
त्यसैले यो विषय एकदमै गम्भीर रहेको छ। र यो विषयवस्तुले चाहिँ अब आइओईमा कस्ता खालका विद्यार्थी जान्छन् भन्ने कुरामा एकदमै गम्भीर प्रश्न उठाइएको छ। हामीले आइओईमा, आइओई पुल्चोकमा सक्षम विद्यार्थी जाउन् हैन, भोलि इन्जिनियर बन्ने कुरा केवल यो अहिलेलाई मात्र होइन कि यो हाम्रो देशको भविष्यमा पनि जोडिएको कुरा हो। त्यसै कारणले गर्दा सक्षम विद्यार्थी नै जानुपर्छ जान त। र त्यो विषयवस्तुलाई एकदमै कमजोर बनाइएको छ यो कमजोर मूल्याङ्कन प्रणाली बनाइएको कारणले गर्दा। त्यसैले यो कुरामा परिवर्तन गर्नुपर्छ। र अझ यहाँ विद्यार्थीलाई प्रभाव पार्ने काम कहाँ हुन्छ भन्दाखेरि मार्क्स डिस्ट्रिब्युसन पनि परिवर्तन चेन्ज गर्ने कुरा छ। त्यसले गर्दा चाहिँ विद्यार्थीलाई चाहिँ एकदमै धेरै प्रभाव पार्ने गर्दछ। त्यसै गरी तपाईँको यो जुन प्याटर्न चेन्ज गरिसके पछाडि पोहोर साल अलिकति कम ऱ्याङ्क आएर म फेरि प्रिपेयर गरेका विद्यार्थीहरू जो एक वर्षसम्म लगातार प्रिपेयर गरिरहेका थिए त्यस्ता विद्यार्थीहरूको लागि किन सोचिएन त? ती विद्यार्थीहरूलाई त प्रभाव पारेन। प्याटर्न चेन्ज गरिसके पछाडि अब यसपालि पनि नाम निस्केन भने अब के गर्ने? सपना हुन्छ, आफ्नो मात्र होइन घर परिवारको पनि सपना हुन्छ, सबैको सपना पुरा गरौँला भनेर अगाडि बढिएको हुन्छ। तर यसपालि पनि जुन प्रणाली गलत प्रणालीको कारणले गर्दा विद्यार्थीको फेरि पनि नाम ननिस्किने सम्भावना छ। त्यसैले यो विषयमा ख्याल गर्नुपर्छ। अर्को विषयवस्तु छ नेगेटिभ मार्किङ। नेगेटिभ मार्किङ 10%बाट 5% घटाइएको छ र यो कम्पिटेटिभ इक्जाममा विद्यार्थीलाई तुक्का हान्नको लागि प्रेरित गरिएको सरासरी। यसले सही मूल्याङ्कन गर्नको लागि कुनै पनि रूपमा हेल्प गर्दैन। यो नेगेटिभ मार्किङ घटाइएको कारणले गर्दा पछि आइओई पुल्चोकमा पनि कमजोर विद्यार्थी पुग्ने सम्भावना बढाइएको छ यसले। त्यसैले पनि यो विषयलाई पुनर्विचार गरियोस्। र अर्को विषय छ इन्ट्रान्स एक्जाम फी बढाइएको विषय, 2000बाट 2500 पुर्याइएको छ। किन पुर्याइयो त? यो विषयमा सम्बन्धित पक्ष जवाफदेही हुनुपर्छ, सम्बन्धित पक्षबाट जवाफ प्राप्त हुनुपर्छ। बिना कुनै कारण यसरी इन्ट्रान्स एक्जाम फी बढाउने र यसलाई तत्काल कार्यान्वयन गरिहाल्ने विषय यो ठिक होइन। यसले अभिभावकमा, विद्यार्थीमा आर्थिक बोझ क्रिएट गर्छ, आर्थिक भार थपेको छ। तपाईहरुलाई यो सामान्य विषय लाग्ला, 500 त हो नि, तर यो होइन, सामान्य हुँदै होइन। माथिको आदेश भन्नुहोला, हामी त्यो पत्याउँदैनौँ। मैले भनेको छु, बारम्बार भनेको छु, सरकारबाट हामीलाई यो किसिमको कुरा अपेक्षा छैन। इन्ट्रान्स इन्जिनियरिङ क्याम्पसमा अरू धेरै कुराहरू छन् जहाँ सुधार गर्न सकिन्छ, त्यहाँ सुधार गर्ने हामीले सरकारबाट अपेक्षा गरेका छौँ, तर सरकारको आँखा त्यता लाग्दैन। विद्यार्थीको फी बढाउने जहाँ कुरा आउँछ त्यहाँ तत्काल कार्यान्वयन भइहाल्छ। यो विषय ठिक होइन। कलेजमा रिसर्चको वातावरण सिर्जना गर्न सकिन्थ्यो, विद्यार्थीलाई अनुसन्धानमा प्रेरित गर्न सकिन्थ्यो। घुकन्ते शिक्षा अझै पनि अगाडि बढिरहेको छ, त्यो प्रणाली त्यो प्रति लडियोस् सरकार, सरकारले त्यो विषयमा ध्यान दियोस् भन्ने हाम्रो माग हो। अर्को विषय छ रिजल्ट ट्रान्सप्यारेन्सी। आयो इन्ट्रान्स इक्जामको रिजल्टमा कुनै पनि विद्यार्थीले अब्टेन गरेको पाएको मार्क्स चाहिँ त्यो व्यक्ति एउटा आफ्नो मार्क्स आफैले मात्रै हेर्न पाउने किसिमको व्यवस्था छ, सबैको मार्क्स सबैले हेर्न पाइँदैन। यसले रिजल्टप्रतिको विश्वसनीयतालाई अलिकति कमजोर बनाएको छ। त्यसै कारणले गर्दा रिजल्ट पनि पब्लिस गर्दाखेरि यसपालि सबै विद्यार्थीले प्राप्त गरेको मार्क्स पनि पब्लिस गरियोस्, यसले संस्थाप्रतिको विश्वास बढाउनेछ। अर्को विषय छ माइक्रो सिलेबस। आयो इन्ट्रान्स इक्जाममा मैले भने कम्प्युटर बेस्ड टेस्ट जुन छ त्योमा जथाभावी क्वेसन सोध्ने किसिमको परिपाटी छ। मैले इक्जाम्पल दिन्छु एउटा सानो, 13वटा 2 मार्क्सको क्वेसन फिजिक्सबाट सोध्छ, तर त्यहाँ चाहिँ फिजिक्समा धेरै च्याप्टरहरू छन् नि होइन, तर सिबिटीले के गरिदिन्छ, जम्मै क्वेसन कुनै विद्यार्थीकोमा, एभरेज विद्यार्थीकोमा मेकानिक्सबाट क्वेसन फालिदिन्छ। त्यो विद्यार्थीलाई मेकानिक्स गाह्रो लागिरहेको हुन्छ, उसले यो सोचेर गएको हुन्छ कि मोडर्न फिजिक्सबाट क्वेसन आउला, इलेक्ट्रिसिटीबाट क्वेसन आउला, पढौँला गरौँला, नाम निकालौँला, पुल्चोक जाम्ला अनि इन्जिनियर बनाउँला, देशको लागि केही गरौँला भन्ने सोचिरहेको हुन्छ। तर त्यहाँ जुन प्रणालीको कारणले गर्दा विद्यार्थीको मनोबल गिराउने काम हुन्छ। त्यो विद्यार्थी सक्षम थिएन, सक्दैन त्यो भन्ने होइन, तर प्रणालीको सानो गल्तीले गर्दा त्यो विद्यार्थीको आफ्नो सपना पनि तुइयो र उसको मनोबल पनि गिराउने काम भएको छ। यो विषयमा पनि ध्यान जाओस् र माइक्रो सिलेबस पब्लिस गर्दाखेरि टपिक सब टपिकबाट कति प्रश्न सोध्ने भन्ने विषय खुलाइयोस्। फिजिक्सबाट यति, म्याथबाट उति भनेर मात्र नभनियोस्। र अर्को विषय छ आउट अफ सिलेबसको कुरा। यो सबैले थाहा भएको विषय हो। आयो इन्ट्रान्स इक्जाम दिएर आउने सबै विद्यार्थीलाई थाहा छ कि पुल्चोकमा आउट अफ सिलेबस क्वेसन सोधिन्छ र यसमा जवाफ के प्राप्त हुन्छ। सबै क्वेसन सिलेबसबाट हाल्यो भने त विद्यार्थीले सबै क्वेसन मिलाइहाल्छ नि।
यो कस्तो तर्क गर्नुभएको? कम्पिटेटिभ इक्जाम जस्तो संवेदनशील विषयमा तपाईँहरू विद्यार्थीले सबै क्वेसन मिलाउँछ अनि त्यही भएर आउट अफ सिलेबस क्वेसन हालेको भन्ने यो सानो विषयमा हेर्नु पर्दैन, विचार पुर्याउनु पर्दैन। अप्टिकल इन्स्ट्रुमेन्ट र फोटोमेट्री दुईटा च्याप्टरबाट क्वेसन सोधिएको छ। विद्यार्थीले म 2 मार्क्सको दुईटा क्वेसन मिलाउँला, 4 नम्बर ल्याउँला र पुल्चोक जाउँला भनेर सपना बनेको हुन्छ, तर अप्टिकल इन्स्ट्रुमेन्ट र फोटोमेट्रीबाट आउट अफ सिलेबस क्वेसन आएको कारणले गर्दा त्यो विद्यार्थीको सपना पनि पुरा हुन सक्दैन। म यस कारण भनिरहेको छु कि यो कुरा अब फेरि आगामी दिनमा अरू विद्यार्थीहरूमा नदोहोरियोस्, त्यसैले यो विषयमा सम्बन्धित पक्षको ध्यान जाओस्। त्यसैले साथीहरू, तपाईँहरू आइओईसँग, आइओई इन्ट्रान्ससँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ भने तपाईँले यो कुरामा समर्थन जनाउनको लागि डिस्क्रिप्सनमा दिएको पेटिसन फर्मको लिङ्कमा गएर पनि आफ्नो साइन गर्न सक्नुहुन्छ अथवा स्क्रिनमा दिएको क्युआरलाई पनि स्क्यान गरेर तपाईँले हाम्रो यो अभियानमा जोडिन सक्नुहुन्छ, समर्थन जनाउन सक्नुहुन्छ। मैले भनेको छु, एउटा व्यक्तिले बोल्दाखेरि यो सानो देखिएला, तर हामी सबैजनाले यो कुरामा सामूहिक रूपमा हामीले लिएर गयौँ भने यो कुरा परिवर्तन गर्न सकिन्छ। कम्पिटेटिभ इक्जामलाई एकदमै राम्रोसँग व्यवस्थित तरिकाले लिएर जान सकिन्छ। त्यसै कारणले गर्दा अब जिम्मेवारी तपाईँहरूको हातमा आएको छ, यो पेटिसन फर्म भर्ने कि नभर्ने। र डेफिनेटली तपाईँहरूको यो माग जायज छन्, सही छन्। यो विषयवस्तुहरूले तपाईँलाई हानि गर्छ, यो विषयमा परिवर्तन गर्नुपर्छ। यो विषयलाई हामीले स्पष्ट, पारदर्शी र जवाफदेहितामूलक र समाधानमूलक बनाउनुपर्छ भन्ने तपाईँहरू ठान्नुहुन्छ भने यो पेटिसन फर्म भर्नुहोला। हामी तपाईँहरूको समर्थनसहितको पेटिसनलाई सम्बन्धित निकायसम्म हामी पुर्याएर यसलाई समाधानको बाटो देखाउनेछौँ, समाधानमा लगेर टुङ्ग्याउनेछौँ। हस् त, धेरै धेरै धन्यवाद।